हरे कृष्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि फेरि म उपस्थित भइसकेको छु हजुरमाझ छोटो मिठो एउटा प्रसङ्ग लिएर। हामी चाहिँ अहिले अध्याय 1-2 को धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 2 कृष्णलाई स्वीकार गरौँ भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको भाग 9 मा प्रवेश गरिरहेका छौँ। सबैजना भक्त सज्जन वृन्दहरूले पुराना भागहरू हेर्नुभएको छैन भने मेरो यही युट्युब च्यानललाई भ्यू गरेर त्यहाँ पुराना भागहरू लिएर हेर्न सक्नुहुन्छ, किनभने यो सिरिज हजुरहरूले सिरिज जुन चलिरहेको छ त्यो सिरिजलाई बुझ्न एकदमै कठिन हुन्छ। त्यसै कारणले सुरुदेखि हेर्दै जानुभयो भने बुझ्नलाई हजुरमा एकदमै सजिलो पर्न जान्छ। त्यसै कारणले भक्त सज्जन वृन्दहरू हामी उपस्थित भइसकेका छौँ हजुरमाझ लिएर भाग। कृपया सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। त्योभन्दा अगाडि थोरै जलपान गरौँ, त्यसपछि भाग 9 मा है हामी 7 र 8 अगाडि बनाइसकेका छ, 6 भने अस्ति आइसकेको छ। कृपया सबैजनाले 9 मा अब हामी प्रवेश गर्नुभन्दा अगाडि छोटो मोटो एउटा कीर्तन गरेर हामी भाग 9 मा प्रवेश गर्नेछौँ है त। भनिएको छ कलियुगको लागि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा। केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम भनिएको छ। एकचोटि भन्दाखेरि मान्छेलाई त्यो कुरामा आशंका हुनसक्छ कि होइन होला के हो भन्ने हुनसक्छ होइन। दुईचोटि भन्दा नि होइन होला होइन होला यो त के हो खै भन्ने हुन्छ। अनि अर्कोलाई तेस्रोचोटि भन्दाखेरि चाहिँ त्यो कुराको एकदमै कन्क्लुजन, त्यो बिना उपाय छैन छैन छैन। त्यसै कारणले सबैजनाले कलियुगको धर्म नाम सङ्कीर्तनलाई प्राथमिकता दिँदै नाम सङ्कीर्तन गरौँ। थोरै सानो कीर्तन गरेर हामी पनि कथामा प्रस्थान गर्नेछौँ। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रजजन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रजजन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नित्यानन्द गौराङ्ग गौराङ्ग नित्यानन्द नित्यानन्द गौराङ्ग गौराङ्ग नित्यानन्द। जय राधा दामोदर राधा दामोदर श्री राधे, जय जगन्नाथ जय बलदेवा सुभद्रा माई जय प्रभु दत्त जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। जय ओम विश्वपाद परमहंस परिव्राजकाचार्य श्री श्रीमद अभय चरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्युटी फाउंडर आचार्य श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की जय। हरि बोल। आज हामी भाग 9 मा प्रवेश गर्नुभन्दा अगाडि सानो मङ्गलाचरण गरेर भाग 9 मा हामी प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सहगण ललिता विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गौब्राह्मण्ये हिताय च जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं बद्धं मृत्युर्मृत्यु नमाम्यहं। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। पञ्चतत्त्वमकं कृष्ण भक्तरूप स्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेमदाय कृष्णाय कृष्ण नाम्ने गौरत विषय नमः। नित्यानन्दं वन्दे कर्णलं कर्णलं चैतन्यरूपेण पवित्रगीतबदलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण भक्त सज्जन वृन्दहरू, आज उपस्थित भइसकेका छौँ हजुरमाझ। फेरि हामी भाग 9 लिएर, त्योभन्दा अगाडि हामीले अब अध्ययन गर्नेछौँ। छोटो श्लोक अध्ययन गरेर त्यसपछि हामी फेरि भाग 9 मा तात्पर्यमा प्रस्थान गर्नेछौँ है त। हामी चाहिँ अहिले श्री धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट अध्याय 2 को कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको भाग कति 9 लिएर आएका छौँ। वासुदेव भगवती भक्ति योगः प्रयोजितः जनस्यास्येषु वैराग्यम ज्ञानच हृदयोत्तम भनिएको छ यहाँ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 7 नम्बर श्लोकमा भनिएको छ, भगवान श्रीकृष्णप्रति भक्तिमय सेवा गऱ्यौँ भने हामीले तुरुन्तै अहैतुकी ज्ञान प्राप्त गर्दछौँ र संसारबाट विरक्त हुनेछौँ, विरक्त हुन्छौँ है त। हामी अगाडि बढौँ। अब हामीले वास्तवमा कुनै पनि वस्तु हाम्रो होइन। जब मृत्यु आइपुग्दछ तब मानिसले आफ्नो शरीर त्याग गर्नुपर्दछ। हामीले यो कुरा एकदम बुझ्नुलाई जरुरी छ। एकदमै सानो कुरा छ तर एकदम महत्त्वपूर्ण कुरा भनेको हामी कुनै पनि वस्तुलाई लिएर आएको होइनौँ। कुनै पनि हाम्रो वस्तु हाम्रो लागि होइन, अनन्तकालसम्मको लागि होइन, क्षणिक वस्तु हो त्यो हाम्रो लागि। कुनै पनि वस्तु हाम्रो होइन भन्दा नि हुन्छ। जब उसले अहिलेको शरीर छोड्दछ, अहिलेका सबै कुरा समाप्त हुन्छ। बुझ्नुभयो? जब पनि कुनै मानिसले आफ्नो एउटा शरीरलाई धारण छोड्दछ, त्यसै उनको यो शरीर छोडेसँगै उनका सबै आसक्तिहरू, सबै वस्तुहरू यही छुटेर जान्छन्। बुझ्नुभयो? उसका पत्नी, सम्पत्ति, परिवार, देश, समाज सबै सम्बन्ध समाप्त हुन्छ। बुझ्नुभयो? पत्नी जो मेरो प्यारी, मेरो परम सुन्दरी भनेका पत्नी पनि छोडेर जानुपर्छ। सम्पत्ति सबै छोडेर जानुपर्छ, परिवार छोडेर जानुपर्छ, देश समाज सबै छोडेर समाप्त हुँदछ। श्रीमद् भागवतको श्रीमद् भगवद् गीताको 10 अध्यायको 34औं नम्बर श्लोकमा भनिएको छ, मा भगवान श्रीकृष्ण भन्नुभएको छ, मृत्यु सर्व हरस्याम भनेको छ। भन्नु खोजेको मृत्यु भएर मैले सबै हर्दछु। बुझ्नुभयो? भगवान्ले आफ्ना हाम्रो आसक्तिहरू कसरी हर्नु हुँदछ? मृत्यु भएर मृत्युलाई बोलाएर मृत्युको प्रकोप पारेर हर्नु हुँदो रहेछ है। भक्तका अघि भगवान श्रीकृष्ण बाँसुरी बजाउँदा सुन्दर रूपमा प्रकट हुनुहुन्छ भने अभक्तका लागि मृत्यु स्वरूप भएर प्रकट हुनुहुन्छ। यसरी उनीहरूले भगवान श्रीकृष्णको दर्शन गर्न सक्दछन्। अधर्मीहरूले चुनौती दिँदै भन्दछन्, तिम्रो कृष्ण कोही भगवान कहाँ छन्? अनि तिनीहरूले आफ्नो मृत्यु समयमा भगवान श्रीकृष्णलाई साक्षात् मृत्यु समान देख्दछन्। बुझ्नुभयो? जस्तो रूपमा भगवान श्रीकृष्णलाई हजुर हेर्न चाहनुहुन्छ, भगवान श्रीकृष्णले त्यस्तै रूपमा तपाईँहरूलाई दर्शन दिनुहुन्छ भन्ने कुरा एकदमै प्रष्ट भएको छ है। यो कुराबाट, यहाँको प्रसङ्गबाट यो कुरा एउटा प्रश्न हुँदछ भने कि जस्तो रूपमा हजुर भगवान श्रीकृष्णको दर्शन गर्न चाहनुहुन्छ त्यस्तै रूपमा भगवान श्रीकृष्णले तपाईँलाई दर्शन दिनुहुन्छ। बुझ्नुभयो? भगवान्ले के भन्नुभएको छ 10 अध्यायको 34 नम्बर श्लोकमा, म मृत्यु बनेर तिम्रा सबै आसक्ति र होइन तिम्रा सबै परिवारजन, धन सम्पत्ति, परिवार होइन देश समाज सबै प्रतिको आसक्ति म तिम्रो हटाइदिन्छु, कम गरिदिन्छु, त्यहाँबाट त्याग गराइदिन्छु तिमीलाई भनेर यहाँ भनिएको छ। र भक्त सज्जनवृन्दहरू, आज खुसी छु म 9 दिनसम्म हजुरमाझ उपस्थित हुन पाउँदा।
र भोलिको दिन दशौँ दिन एकदम खुसीको दिन छ। त्यसै कारणले सबै साना भक्त सज्जनवृन्दहरूले भिडियोलाई सेयर गर्न र लाइक गर्न र कमेन्ट गर्न र एउटा विनम्र अनुरोध गर्छु। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण।